शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा मम शत्रु विनाशाय दीपज्योति नमस्ते। सबैमा नमस्कार, राधे राधे, शुभ बिहान। समादरणीय दर्शक महानुभावहरू, हजुरलाई स्वागत छ कार्यक्रम दैनिक राशिफल। प्रस्तुता म उज्जवल श्री निरौला दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। विलम्ब नगरिकन प्रवेश गरौँ आजको दिनचर्या अनि राशिफल। आज २०८१ साल फागुन 29 गते फागुन शुक्ल पक्ष चतुर्दशी तिथि 10:32 पश्चात पूर्णिमा दिन। आज अत्यन्त पावन दिन परेको छ। जसले पूर्णिमाको व्रत लिने गर्नुभएको छ यदि भने आजको दिन हजुरले व्रत लिन सक्नुहुन्छ। आज विशेष दिन रहेको छ, बिहिबारका दिन। हजुरहरू यदि कोही हनुमानजीका भक्त हुनुहुन्छ भने हनुमानजीको पूजन पनि पक्कै पनि गर्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरी देवी माको भक्त पनि कोही हुनुहुन्छ भने हजुरले माता अम्बे भवानीको पनि पूजा गर्न सक्नुहुन्छ। पूर्णिमाका व्रत बस्ने जो जो व्रतालुहरू हुनुहुन्छ हजुरहरूले पनि आजको दिन व्रत बस्नुहोला। विलम्ब नगरिकन प्रवेश गरौँ आजको राशिफलतर्फ। सर्वप्रथम सुरुवात गरौँ मेष राशिबाट। मेष राशि, कुनै नयाँ कार्यको थालनी हुने शुभ योगहरू बनेका छन्। हजुरका लागि जिम्मेवारीले सफलता हासिल हुनेछ। हजुरले कतै लिनुभएका जिम्माहरूले चाहिँ हजुरलाई सफलता हासिल गराउनेछ। नयाँ सन्देश प्राप्त हुने शुभ योगहरू बनेका छन्, जुन सन्देश आफूले सुन्नाले मन प्रसन्न रहनेछ। त्यसैगरी नयाँ सम्बन्धमा भने केही समस्याहरू उत्पन्न हुन सक्छन्। कतै केही नयाँ सम्बन्ध यदि गाँच्दै हुनुहुन्छ भने त्यो सम्बन्धले भने केही हजुरलाई मानसिक तनाव दिन सक्छ, थोरै बचेर बस्नु होला। त्यसैगरी वृष राशि, श्रीमतीसँग मेलमिलाप हुने शुभ योग बनेको छ। यदि हजुरको श्रीमतीसँग वाद विवाद भइरहेको छ, झगडा परिरहेको छ, मेलमिलाप राम्रो छैन भने आजको दिन हजुरको लागि अत्यन्त शुभ रहेको छ। लक्ष्मी प्राप्तिको योगहरू पनि बनेका छन्। हजुरलाई लक्ष्मीले आफै कृपा गरेर स्वयं लक्ष्मी पाल्ने शुभ योगहरू पनि बनेका छन्। कार्यलाई अगाडि बढाउनु होला। पुरानो रोकेका कामहरू पुनः सुचारू हुन सक्नेछन् या पूर्ण हुने योगहरू बनेका छन्। त्यसैगरी आजको दिन हजुरको मन प्रसन्न रहनेछ। हजुरको मन प्रसन्न भएर आजको दिन व्यतीत हुनेछ। त्यसैगरी मिथुन राशि, व्यवसायमा ध्यान दिनुहोला। केही आफ्नै आफन्तबाट थोरै घात हुन सक्ने योगहरू छन्, थोरै बचेर बस्नुपर्नेछ। प्रेम सम्बन्धमा भने हजुरको आजको दिन खटपट उत्पन्न होला। श्रीमतीसँग या प्रेमीसँग थोरै केही झगडा हुन सक्छ, थोरै बचेर बस्नुहोला। त्यसैगरी पढाइ क्षेत्रमा भने हजुरले केही लाभ प्राप्त गर्न सक्नुहुन्छ। पढाइ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पक्कै पनि अगाडि बढ्नुहोला, त्यो क्षेत्रबाट हजुरलाई पक्कै पनि लाभ प्राप्त हुनेछ। त्यसैगरी नसोचेको सन्देश हजुरलाई प्राप्त हुनेछ, जुन सन्देशले हजुरको मन अत्यन्त खिन्न रहनेछ। अथवा आजको दिन थोरै विचार पुर्याउनु होला। बिहान बिहान ओम गंगणपते नमः भन्ने मन्त्रलाई, भगवानको नामलाई 8 पल्ट जाप गर्नुभयो भने पक्कै पनि हजुरको आजको दिन शुभ भएर जानेछ। त्यसैगरी कर्कट राशि, नयाँ कार्यको थालनीको शुभ योग बनेको छ। नयाँ काम गर्न सक्नुहुन्छ हजुरले। केही सोच्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई अगाडि बढाउनु होला। त्यसैगरी गरेका कामहरूमा सफलता प्राप्त गर्नुहुनेछ। हजुरले केही काम गर्दै हुनुहुन्छ भने पनि त्यो काममा पनि हजुरले सफलतालाई प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी साथीभाइबाट भने हजुरले अत्यन्त मिठो सुमधुर सहयोगलाई प्राप्त गर्नुहुनेछ। साथीभाइले पनि सहयोग गर्नेछन् हजुरलाई। सन्तान पक्षमा भने हजुरको केही कठिनाइ आइरहनेछ। सन्तान पक्षबाट भने केही अलिअलि तनाव महसुस गर्न सक्नुहुन्छ। समग्रमा हजुरलाई आजको दिन राम्रै छ, थोरै बचेर बस्नुहोला। त्यसैगरी सिंह राशि, आर्थिक क्षेत्रमा लाभ प्राप्त हुने शुभयोग बनेको छ। आर्थिक व्यापार लेनदेन इत्यादि केही हजुरका व्यापार बिजनेसहरू छन् भनेदेखि, केही कर्महरू छन् भनेदेखि पक्कै पनि हजुरलाई आर्थिक क्षेत्रबाट लाभ हुने शुभ योग बनेको छ। आकस्मिक यात्रा हुन सक्ने योगहरू बनेका छन्। आकस्मिक कतै हिँड्नु पर्न सक्नेछ, हजुरले थोरै विचार पुर्याउनु होला। जुन यात्राले गर्दा पनि हजुरलाई लाभै प्राप्त, लक्ष्मी नै प्राप्त हुनेछ है। त्यसैगरी अतिथि स्वीकार गर्ने अवसर प्राप्त हुनेछ। हजुर कसैका घरमा अतिथि भएर जाने शुभयोगहरू बनेका छन्। आतिथ्यलाई स्वीकार गर्नुपर्नेछ, अत्यन्त स्वीकार गर्नुहोला हर्षित भएर। त्यसैगरी हजुरको आजको दिन मन प्रसन्न भएर बित्नेछ, मन अत्यन्त प्रसन्न रहनेछ, हजुरले गरेका कामहरू पूर्ण बन्नेछ। त्यसैगरी कन्या राशि, पारिवारिक समस्याहरू उत्पन्न हुने अशुभ योगहरू छन्, थोरै बचेर बस्नुहोला। परिवारमा थोरै मेलमिलाप नहुन सक्छ, त्यसलाई बचाएर राख्नुहोला। सोचेका कामहरू भने हजुरको आजको दिन अधुरै रहन सक्ने अशुभ योगहरू छन्, थोरै बचेर पनि बस्नुहोला। मानसिक तनावले भने हजुरलाई आजको दिन सताइरहनेछ। मानसिक तनावलाई समाधान गर्नका लागि केही मेडिटेसन, ध्यान सम्बन्धी कार्यहरू गर्नुभयो भने हजुरको मन प्रसन्न रहनेछ। सकेसम्म हजुरले आजको दिन भने कहीँ कतैको यात्रा नगर्नु हुन विनम्र अनुरोध पनि गर्दछौँ। आजको दिन हजुरलाई खासै शुभ रहेको छैन। अतः हजुरले विशेष गरेर अम्बे भवानी दुर्गा माता को पूजन गर्नुभयो या नाम जप्नुभयो भनेदेखि हजुरलाई पक्कै पनि आजको दिन राम्रै बन्दै जानेछ।
तर पनि यात्रा भने नगर्नुहोला। त्यसैगरी तुला राशि, वैदेशिक यात्राको शुभ योग बनेको छ। विदेशका क्षेत्रमा केही गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ या वैदेशिक यात्राका विषयमा सोच्दै हुनुहुन्छ भने आजको दिन हजुरका लागि अत्यन्त शुभ रहेको छ। परिवारमा पनि हजुरको अत्यन्त मन लागेर जानेछ। परिवारका माया मोह स्नेहले हजुरलाई ढाक्नेछ। आजको दिन नयाँ अवसर प्राप्त हुने शुभ योगहरू पनि बनेका छन्। नयाँ कतै अवसर, राम्रो अवसर प्राप्त गर्न सक्नुहुन्छ हजुरले र हजुरले गर्नुभएका काममा भने आज हजुरले सफलता हासिल गर्नुहुनेछ, सफलता प्राप्ति गर्नुहुनेछ। त्यसैले केही काम गर्ने सोच्दै हुनुहुन्छ भने पक्कै पनि हजुरले आजको दिन काम गर्न सक्नुहुनेछ। त्यसैगरी वृश्चिक राशि, सामाजिक काममा हजुरको दिन बितेर जानेछ। आजको दिन समाजका लागि केही गरौँ, समाजका लागि केही गरिदिउँ भन्दा भन्दै हजुरको आजको दिन बितेर जानेछ। दाम्पत्य जीवनमा भने केही समस्या उत्पन्न हुन सक्छ। श्रीमतीसँग या श्रीमानसँग पनि केही खटपट हजुरहरूको हुन सक्छ। थोरै विचार पुर्याउनु होला। आजको दिन मन प्रसन्न बनाउनु होला। त्यसैगरी धन प्राप्ति, लक्ष्मी प्राप्तिको शुभ योगहरू बनेका छन्। कतैबाट लक्ष्मी प्राप्ति हुन सक्छ। लक्ष्मी प्राप्ति भइसके पछाडि पक्कै पनि हजुरको मन प्रसन्न रहनेछ। त्यो लक्ष्मीलाई पनि थोरै हजुरले प्राप्ति गर्नका लागि प्रयत्न अगाडि बढाउनु होला। त्यसैगरी नयाँ स्थानको भ्रमण हुनेछ। हजुरले नयाँ स्थान कतै भ्रमण गर्नुपर्नेछ, जुन भ्रमण गर्नाले हजुरको मन या हजुरको आजको दिन राम्रो भएर बितेर जानेछ। जुन ठाउँमा गइसके पछाडि हजुरको मन प्रसन्न हुनेछ। त्यसैगरी धनु राशि, गरिएका काममा सफलता प्राप्त हुनेछ। केही कार्य गर्दै हुनुहुन्छ भने त्यो काममा पक्कै पनि सफलता प्राप्त गर्नुहुनेछ। नयाँ कार्यको थालनी हुन सक्ने शुभ योगहरू बनेका छन्। पुराना सम्बन्धहरूमा पनि केही मिठासपनहरू भरिनेछन्। पुराना सम्बन्ध पनि राम्रो बन्दै जाने शुभ योगहरू बनेको छ। त्यसैगरी नयाँ यात्राको योगहरू बनेको छ, जुन यात्रा गर्नाले हजुरको पारिवारिक जिम्मेवारी अझै बढेर जाने र त्यसमा पनि ठुलो रूपमा हजुरलाई सहयोग प्राप्त हुने, स्नेह प्राप्त हुने शुभ योगहरू रहेका छन्। त्यसैगरी आँखा सम्बन्धी समस्याले पनि हजुरलाई केही ग्रसित बनाउनेछ। आँखाबाट आँसु चुइने या आँखा दुख्ने, टाउको दुख्ने यी समस्याहरूले हजुर आजको दिन सताउन सक्छ। थोरै विचार पुर्याउनु होला र हजुरले विशेष गरेर नवग्रहको मन्त्रलाई जाप गर्दै गर्दै आजको दिनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि हजुरको दिन शुभ रहनेछ। त्यसैगरी मकर राशि, स्वास्थ्यमा केही समस्याहरू उत्पन्न हुन सक्छन्। थोरै विचार पुर्याउनु होला। शारीरिक समस्याले हजुरलाई ग्रसित बनाउन सक्छ। त्यसैगरी तीर्थ क्षेत्रमा भ्रमण गर्ने शुभ योगहरू बनेका छन्। कहीँ तीर्थ क्षेत्रहरूमा भ्रमण गर्नुहुनेछ या धार्मिक कार्यमा हजुरको दिन बितेर जाने शुभ योगहरू रहेका छन्। र त्यसैगरी पारिवारिक क्षेत्रमा पनि हजुरको मधुरता छाउनेछ। पारिवारिक सम्बन्ध अत्यन्त सुमधुर बन्दै जानेछ या पारिवारिक मेलमिलापका शुभ योगहरू बनेका छन्। पारिवारिक मेलमिलाप पनि हुन सक्छन्। त्यसैगरी हजुरको हाड जोर्नी सम्बन्धी समस्याले हजुरलाई केही ग्रसित गर्नेछ आजको दिन। हाड जोर्नी सम्बन्धी समस्याबाट थोरै बचेर बस्नुहोला र विशेष गरेर हजुरले सूर्यदेवको पूजन गर्नुभयो भने हजुरको दिन या महिना या वर्ष भनौँ सधैँ अत्यन्त मन प्रसन्न भएर जानेछ। त्यसैगरी कुम्भ राशि, साथीभाइबाट सहयोग प्राप्त हुने शुभ योग बनेको छ। साथीभाइका सहयोगले केही नयाँ कार्यहरू हजुरले गर्न सक्नुहुन्छ। गरिएका काममा भने हजुरको केही जिम्मेवारी थपिएर जानेछ। अझै पनि जिम्मेवारी पूर्ण ढङ्गले कामलाई अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसैगरी नयाँ अवसर प्राप्त हुने शुभ योग बनेको छ। गरिरहेका कामबाट केही अवसरहरू प्राप्त हुने या आफूले सोचिरहेका कामबाट केही अवसरहरू प्राप्त हुने शुभ योगहरू बनेका छन्। त्यसैगरी पेट सम्बन्धी समस्याले भने हजुरलाई केही ग्रसित बनाइरहन सक्छ। थोरै विचार पुर्याउनु होला र हजुरले विशेष गरेर मङ्गलको आराधना गर्नुभयो भने पनि हजुरलाई अत्यन्त राम्रो हुनेछ आजको दिन। त्यसैले हजुरले मङ्गलको मन्त्रलाई, बीज मन्त्रलाई अत्यन्त जाप गर्नुहोला। पक्कै पनि हजुरको आजको दिन शुभ बन्नेछ। त्यसैगरी मीन राशि, पारिवारिक क्षेत्रमा क्लेश आदि उत्पन्न हुन सक्ने अशुभ योगहरू बनेका छन्। परिवारमा झैझगडा, क्लेशहरू, नराम्रा कुराहरू उत्पन्न हुनेछन्। त्यसैगरी गरिएका काममा पनि विवाद आउन सक्ने या त्यो काममा फस्न सकिने अशुभ योगहरू छन्। हजुरले केही नयाँ काम गर्दै हुनुहुन्छ भने त्यो कामलाई अगाडि नबढाउनु होला। त्यसैगरी नराम्रो सन्देश प्राप्त हुनाले दिनभरि नै मन अशान्त रहनेछ। नराम्रो खबरले हजुरलाई केही दुखी तुल्याउनेछ आजको दिन। त्यसैगरी नयाँ कार्य केही थालनी गर्दै हुनुहुन्छ भने केही पनि कार्यलाई थालनी नगर्नुहोला र स्वास्थ्यमा पनि केही जटिलता उत्पन्न हुन सक्छ आजको दिन। हजुरलाई समग्रमा आजको दिन राम्रो छैन। त्यसैले घरमै बसेर हनुमानजीको विशेष आराधना गर्नुभयो भने हजुरको मन चित्त सबै प्रसन्न रहनेछ। समादरणीय दर्शक महानुभावहरू, सधैँ झैँ आज पनि हामीले 12वटा राशिका राशिफललाई अत्यन्त छोटो रूपमा श्रवण गरेका छौँ र यी र यस्तै राशिफलहरू लिएर हामी पुनः भोलि पनि उपस्थित हुनेछौँ र हजुरहरूले हामीलाई एकदम अतुलनीय माया प्रदान गर्नुहोला। र हजुरलाई ज्योतिष सम्बन्धी केही जिज्ञासा भए, हजुरहरूको कुण्डलीमा केही समस्या भए, केही जानकारी लिनु परे, चिना हेराउनु परे, चिना लेखाउनु परे, या धर्म सम्बन्धी कुनै पनि जिज्ञासा प्रश्न यदि छन् भने हजुरहरू हामी समक्ष जोडिन सक्नुहुन्छ। उज्जवल श्री निरौला, पण्डित उज्जवल श्री निरौला गुरुजी भनेर लेखिएको छ, फेसबुकमा पेज रहेको छ, हजुर त्यहाँबाट पनि जोडिन सक्नुहुन्छ। त्यसै गरी हामीले हाम्रो नम्बर पनि दिएका छौँ, वाट्सएप मार्फत पनि हजुरले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हजुरका जीवनमा त्यस्ता केही समस्या र जिज्ञासा छन् भने हजुर पक्कै पनि हामीसँग जोडिनु हुन हार्दिक अनुरोध गर्दै सबैजनालाई मुरीमुरी धन्यवाद। जसले यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैले आफ्नो नाम र ठेगाना कमेन्ट गरिदिनु होला र आफूले हेरिसके पछाडि, आफूले सुनिसके पछाडि सेयर पनि गरिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु। हजुरहरूको मायाको एकदम अपेक्षा राखेको छु, सबैले माया बर्साउनु होला र आजबाट यो कार्य पुनः सधैँभरि चल्ने हजुरहरूलाई जानकारी गराउँदै, विगत केही समय अगाडि मैले सुचारू गरेको थिएँ तर केही समस्याका कारण त्यो कार्य मैले पूर्ण गर्न सकिनँ। अब फेरि पुनः मैले सुचारू गर्दै आएको छु। हजुरहरू सबैजनाको मायाको आश गरेको छु, सबैले माया प्रदान गर्नुहोला। हजुरहरू सबैको दिन शुभ रहोस्। राधे राधे, जय जय होस्।